पनि लागेको छ त फेसबुकमा कति पैसा भइसकेपछि हाम्रो बैंकमा आउँछ अथवा कहिले कहिले पैसा जम्मा भएर आउँछ त भन्ने कुरा तपाईँलाई पनि मनमा लागेको छ भने यो भिडियो तपाईँको लागि। यहाँनिर तपाईँलाई हामीले एकदम क्लियरसँग तपाईँलाई बताउँदछौँ, तपाईँको फेसबुक प्रोफाइल अथवा पेजमा कन्टेन्ट मोनिटाइजेसन आइसकेपछि तपाईँको अर्निङ सुरु भइसकेपछि तपाईँको सेटअप आउनेछ र त्यो सेटअप गर्दाखेरि तपाईँले त्यो सेटअप गर्ने बेलामा तपाईँले त्यहाँनिर ब्याङ्कको एकाउन्टहरू सबैको राख्नुहुन्छ र त्यहाँबाट दुईवटा अप्सन हुन्छ, एउटा $100, एउटा $25 है। $25 भइसकेपछि तपाईँको लागि पेमेन्ट लिने अथवा $100 भइसकेपछि पेमेन्ट लिने भन्ने कुरा तपाईँमा भर पर्नेछ र तपाईँले त्यो जुन चुज गर्नुहुन्छ त्यो तपाईँले चुज गर्न सक्नुहुन्छ। र मिनिमम भनेको ब्याङ्कको लागि 25, ब्याङ्क ट्रान्सफरको लागि $25, वायर ट्रान्सफरको लागि मिनिमम भनेको $100 र पेपाल एकाउन्टमा लिँदै हुनुहुन्छ भने पनि तपाईँको लागि $25 हुनेछ। र तपाईँले 25 अथवा 100 अथवा 25 र 100 चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। र चुज गरेको पैसा चाहिँ तपाईँको ब्याङ्कमा कहिले आउँदछ त अथवा कति कति भएपछि आउँछ त भन्ने कुरा तपाईँलाई पक्कै पनि जान्न मन लागेको छ। एउटा फर्स्ट क्वेसन चाहिँ तपाईँ क्लियर भइसक्नुभयो, तपाईँले $25 अथवा $100, 25 अथवा $100 तपाईँले सेटअप गर्ने बेलामा कन्टेन्ट मोनिटाइजेसन आएको बेलामा सेटअप गर्दाखेरि जुन चुज गर्नुभयो त्यही अनुसार हुन्छ। अब पैसा कहिले कहिले आउँछ त भन्दाखेरि अहिले लगभग एउटा एक्जाम्पल लिउँ जनवरी है। जनवरीमा तपाईँले हेर्नुभयो भने चाहिँ त्यसको चाहिँ 1देखि 30 अथवा 31 32 जतिको महिना छ त्यो महिनाभरिको तपाईँको कामलाई अब फेब्रुअरीमा यसले के गर्छ भन्दा प्रोसेस गर्छ। फेब्रुअरीमा प्रोसेस गर्दाखेरि फेब्रुअरीको 21 तारिक, हामी जनवरीको कुरा गर्दैछौँ है, जनवरीको तपाईँले कमाएको पैसा जनवरीमा आउँदैन, अर्को महिना जान्छ। अर्को महिना 1देखि 21 सम्म चाहिँ तपाईँको प्रोसेस गरेको हुन्छ, तपाईँको अमाउन्ट चाहिँ प्रोसेस गरेको हुन्छ, विभिन्न पेमेन्ट सिस्टममा राखिदिइसकेको हुन्छ। र अर्को महिनाको 21 तारिक जनवरीमा तपाईँले कमाउनु भएको भने चाहिँ त्यो कमाएको पैसालाई चाहिँ फेब्रुअरीको 21 अथवा 21 तारिक के गर्छ भन्दाखेरि त्यसलाई पेड भनेर तपाईँको सिस्टममा आइसकेको हुन्छ। पेड भन्ने सिस्टम तपाईँकोमा फेसबुकमा तपाईँले कन्टेन्ट मोनिटाइजेसनमा हेरिसकेपछि, पे आउट सिस्टममा तपाईँले हेरिसकेपछि त्यसको 24 घन्टादेखि 48 घन्टाभित्रमा तपाईँको ब्याङ्क अकाउन्टमा तुरुन्तै पैसा आउनेछ। त्यसैले तपाईँले दुईटा कुरा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो, 25 अथवा 100 कति लिने भन्ने चाहिँ तपाईँले सुरुमै क्लियर गर्नुपर्नेछ, त्यही अनुसारको चाहिँ तपाईँले लिन सक्नुहुन्छ। 25 हुँदा बित्तिकै आउँछ, त्योभन्दा बढी त यसै आउने भयो, मिनिमम 25 हुनु पर्यो अथवा मिनिमम 100 भनेको हामीमा भर पर्ने भयो, डिपेन्ड गर्ने भयो। र त्यसपछि कहिले आउँछ भन्दाखेरि प्रत्येक महिनाको 21 तारिक तपाईँको पेड भनेर आउँछ। त्यो 21 तारिक भनेको यो महिना तपाईँको लागि पेड छ भने यति बेला चाहिँ तपाईँको अघिल्लो महिनाको पैसा आउनेछ। पक्कै पनि तपाईँले यो भिडियोलाई बुझिसक्नु भएछ र बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला। धन्यवाद।